हेलो साथीहरू, नमस्ते। आजको भिडियोमा चाहिँ यो 2083 साल वैशाखको 20 गते सोधिएका आइक्यू क्वेसनहरू लिएर आएको छु। यो आइक्यू क्वेसन चाहिँ हामीले कसरी सल्भ गर्न सक्छौँ भनेर चाहिँ यो चाहिँ मैले 2083 1 को महिना 20 गते सोधेका आइक्यूहरूको सोल्युसन चाहिँ मैले यहाँ सिकाउन गइरहेको छु। यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ, यहाँबाट सिक्न सक्नुहुन्छ है त। अब यहाँ हेर्नुहोस्, तलका मध्ये कुन फरक छ भनेको चाहिँ के छ यहाँ? बिएफ छ, एचएल छ, एसडब्लु छ र जेएन छ। अब यसलाई कसरी हामीले यसमा सबैमध्ये कुन चाहिँ फरक छ, कुन चाहिँ फरक जोडा हो भनेर चाहिँ कसरी पत्ता लगाउन सक्छौँ भनेर चाहिँ सबभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो त, यसको प्लेस भ्यालु थाहा पाउनु पर्यो र प्लेस भ्यालु लेख्नु पर्यो है। यसको प्लेस भ्यालु कति हुन्छ? बीको प्लेस भ्यालु 2 हुन्छ। 1 भनेको ए, 2 भनेको के हुन्छ? बी हुन्छ। बीको प्लेस भ्यालु 2 र यो एफको प्लेस भ्यालु कति हुन्छ? मैले अगाडिको भिडियोमा सिकाएको थिएँ। यो एफलाई यसरी जोड दिने हो भने के भयो? उल्टो 6 जस्तो देखियो कि नै? यो एफको प्लेस भ्यालु कति भयो? 6 भयो है त। र एचको प्लेस भ्यालु कति हुन्छ? मैले अगाडिको भिडियोमा भनिसकेको छु। यो एचलाई तपाईँले यसरी यो माथिबाट जोड दिनुभयो र यसरी तलबाट जोड दिनुभयो भने के हुन्छ? 8 जस्तो देखिन्छ नि यो। त्यसैले यसको प्लेस भ्यालु कति रहेछ? 8 रहेछ हो। र यो एलको प्लेस भ्यालु कति हो भन्नलाई मैले के भनेको थिएँ तपाईँलाई भन्दाखेरि ट्रिक चाहिँ एल भनेको लभ, लभ परेपछि तपाईँको के पऱ्यो त? 12 बजे के। लभ परेपछि तपाईँको के पऱ्यो? 12 बजे भन्दाखेरि एल भनेको कति रहेछ? 12 रहेछ हो। त्यस्तै गरी एसको प्लेस भ्यालु कति हुन्छ भनेर कसरी थाहा पाउने भनेको थिएँ मैले। एस भनेको 19, 19 भनेको कति? 19 भनेको थिएँ। यसरी के रहेछ? एसको प्लेस भ्यालु 19 रहेछ। र यो डब्लु छ नि, यो डब्लुको प्लेस भ्यालु कसरी थाहा पाउने भनेको थिएँ भन्दाखेरि यसको चुच्चो गर्ने एउटा, दुईटा, तिनवटा। हेर्नुहोस् है, यो डब्लु छ नि, एउटा, दुईटा, तिनवटा। यो डब्लुको प्लेस भ्यालु कति रहेछ? 23 रहेछ है। किनभने हाम्रो 1 देखि 26 सम्म लेटर हुन्छ, डब्लु त लास्टतिर पऱ्यो, के भयो? 23। र यो जे, जेको प्लेस भ्यालु के हुन्छ? जे भनेको यसो जे भयो, तपाईँले यसलाई यहाँ आधीसम्म गराउनु भने यो 1 र यताको यो 0 काउन्ट गर्नुभयो भने कति भयो? 10। यो जे भनेको कति रहेछ? 10 रहेछ भनेर भने। र एन भनेको हाम्रो कति? 14 हो भनेर भनेको थिएँ मैले। अब तपाईँलाई यहाँबाट हेर्नुहोस् है, यो दुईवटाको डिफ्रेन्स कति आयो त? हेर्नुहोस् त, यो के कति रहेछ? +4 रहेछ। यो हेर्नुहोस्, यसमा कति रहेछ? +4 गरेको रहेछ। यसमा कति गरेको रहेछ? +4 रहेछ। यसमा कति गरेको रहेछ? +4। हेर्नुहोस् त, अब कुन चाहिँ फरक रहेछ तपाईँले भन्न सक्नुहुन्छ त? सबैमा हेर्नुहोस् त, यो जोडामा पनि +4 छ, यो जोडामा पनि +4 छ, यो जोडामा पनि +4 छ, यो जोडामा पनि +4 गरेको रहेछ। कुन चाहिँ फरक हो त भनेर हामीले पत्ता लगाउन सक्यौँ त? यहाँबाट सकेनौँ। अब के गर्ने भन्दाखेरि, हेर्नुहोस् है, यो 2बाट 8 कतिले बढेको रहेछ? 6ले बढेको रहेछ। यो 8बाट कतिले बढेको रहेछ? 19। कतिले बढेको रहेछ? 11ले बढेको रहेछ। यो 19बाट यो त घटेको रहेछ, कतिले? -9ले घटेको रहेछ। योबाट पनि केही आइडिया आयो त? आएन के। अब के गर्ने भन्दाखेरि हेर्नुहोस् है, अब लास्ट उपाय भनेको यो इभन छ, यो पनि इभन छ, यो इभन छ, यो पनि इभन छ, इभन इभनको जोडा छ, यो इभन छ, यो पनि इभन छ। तर हेर्नुहोस् त यहाँ के छ? यो अड छ, यो अड छ, यो पनि के छ? अड छ के। भनेपछि हाम्रो के रहेछ? अप्सन नम्बर सी चाहिँ अरूभन्दा डिफ्रेन्ट रहेछ भनेर चाहिँ यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ मेरो लजिक अनुसार है। ल, अब यो क्वेसन नम्बर 2, यदि अङ्ग्रेजी वर्णमालामा बीबाट सुरु गर्ने, हामीले केबाट सुरु गर्ने लेख्ने? बीबाट सुरु गर्ने। हरेक दोस्रो लेटर, हरेक दोस्रो अक्षर चाहिँ केमा लेख्ने त? सानो। सानो भनेको के? स्मलमा लेखिन्छ भने थर्सडे पछिको टिएचयुआर, थर्सडे पछिको बार कुन हुन्छ भनेको छ। अब तपाईँलाई थर्सडे पछिको बार कुन हुन्छ भनेको छ है। थर्सडे पछाडि कुन हुन्छ? सटरडे त हुँदैन होला, फ्राइडे हुन्छ।
तर फ्राइडेमा पनि कसरी लेखिन्छ भन्ने कुरा हो कि तपाईले बीबाट सुरु गर्नुभयो भने बीबाट सुरु गर्ने, हरेक दोस्रो लेटर के लेख्ने त हामीले स्मल लेख्ने भनेको। बी पछि सी स्मल भयो, सी पछि डी आउँछ क्यापिटल भयो, डी पछि के आउँछ ई स्मल भयो, एफ क्यापिटल भयो, जी स्मल भयो, E F G H capital भयो, I small भयो, आई जे के भयो क्यापिटल भयो, के स्मल भयो, एल क्यापिटल भयो र एल एम स्मल भयो, एन क्यापिटल भयो हो, ओ स्मल भयो, पी क्यापिटल भयो, क्यू स्मल भयो, आर क्यापिटल भयो, एस स्मल भयो, टी क्यापिटल भयो, you small भयो, भी क्यापिटल भयो, डब्लु स्मल भयो, के भयो एक्स क्यापिटल भयो, वाइ स्मल भयो, जेड के भयो क्यापिटल भयो र ए के भयो स्मल भयो, फेरि बी के भयो क्यापिटल भयो। यसरी चाहिँ साइकल चल्यो भने हाम्रो हरेक दोस्रो लेटर स्मल लेखिन्छ भनेपछि हेर्नुहोस् है, फ्राइडेको एफ, एफ के छ हेर्नुहोस् त, एफ त के छ क्यापिटल छ, यहाँ पनि क्यापिटल छ, यहाँ पनि क्यापिटल छ, यसमा पनि क्यापिटल छ। त्यस पछाडि एफ आर, आर हेर्नुहोस् है, यहाँ आर के छ, आर पनि के छ क्यापिटल छ, तर यहाँ आर के छ स्मल छ, यहाँ पनि स्मल छ। यो अप्सन पनि भएन, यो अप्सन पनि भएन। भनेपछि हाम्रो के रहेछ अप्सन नम्बर डी चाहिँ के भयो राइट भयो है। यसरी चाहिँ हाम्रो के भयो अप्सन नम्बर डी राइट भयो। अब पुरै चेक गर्न सक्नुहुन्छ। आई हेर्नुहोस् यहाँ के छ I small छ, यहाँ पनि के छ स्मल छ। डी हेर्नुहोस् यसमा के छ डी, डी हेर्नु है, डी चाहिँ के छ क्यापिटल छ, यहाँ पनि क्यापिटल छ। ए हेर्नुहोस्, ए यसमा के छ स्मल छ, यहाँ पनि के छ स्मल छ। वाइ हेर्नुहोस्, यहाँ why small छ, यहाँ पनि स्मल छ। हाम्रो के भयो अप्सन नम्बर डी चाहिँ के भयो राइट भयो है त। अब हेर्नुहोस् है, अब क्वेसन नम्बर 3, यदि एले कुनै कार्य 30 दिनमा गर्न सक्छ र बीले कति दिनमा गर्न सक्छ 40 दिनमा गर्न सक्छ भने ए एक्लैले कति दिन 6 दिन काम गरेछ। अब बाँकी काम एले गरिसकेको काम पछि बाँकी चाहिँ बीले गर्न कति दिन लाग्ला भनेको छ। हेर्नुहोस् है, यसमा एलसिएम लिनु, मैले त डाइरेक्ट गर्न सक्छु है। 30 र 40 को एलसिएम कति हुन्छ 120 हुन्छ। 120 हुन्छ भने यसको इफिसियन्सी 4 आउँछ, यसको इफिसियन्सी कति आउँछ 3 आउँछ। एले कति दिन काम गर्यो, यो एले कति दिन काम गर्यो 6 दिन चाहिँ एक्लै काम गर्यो। 6 भनेको कति 24 काम गर्यो यसले। 24 काम गर्यो भने 120 मा 24 गयो भने कति बाँकी रह्यो 96 काम बाँकी रह्यो। यो 96 काम कसले गर्छ यो बीले गर्छ 3 एफिसियन्सीका साथ। 3 3 जा 9, 3 2 जा कति 6। यसरी हाम्रो के आयो अप्सन नम्बर डी चाहिँ के आयो अप्सन नम्बर डी चाहिँ राइट आयो। यसलाई चाहिँ मैले यत्तिकै माइन्डमै पनि गर्न सक्छु, तर हामीले जान्ने भनेको कसरी हो भने यो एउटा कति छ हाम्रो 30 छ, एउटा 40 छ, यो दुईवटाको एलसिएम लिनु पर्यो कति आउँछ 120। यो टोटल वर्क हुन्छ। 120लाई 30ले डिभाइड गर्यो भने 4 आउँछ। ए को इफिसियन्सी कति रहेछ 4 रहेछ। 120लाई 40ले डिभाइड गर्यो भने 3 आउँछ इफिसियन्सी हो। अब एले, यो त ए को इफिसियन्सी हो, एले एक दिनमा 4वटा रोटी खान्छ भने, एक दिनमा 4वटा रोटी खान्छ भने 6 दिनसम्म खायो। 6 दिनसम्म खायो भन्नुको अर्थ कतिवटा खायो 24वटा खायो। यो 24वटा खाइसक्यो भने 120वटा थिए, अब बाँकी कति हुने भयो 20 गयो भने कति भयो 100, 100मा 4 गयो कति 96। 96वटा रोटी अब कसले खान्छ त बीले खान्छ। एक दिनमा कति खान्छ 3वटा खान्छ भने 3ले डिभाइड गर्नुभयो भने कति आउँछ 32। यसरी पनि हाम्रो के भयो अप्सन नम्बर डी चाहिँ हाम्रो के भयो राइट भयो है त। र अब लास्ट क्वेसन छ क्वेसन नम्बर 4। यदि रामले 40% अङ्क प्राप्त गर्दा 60 अङ्कले फेल भयो, यदि पूर्णाङ्क 720 थियो भने परीक्षाको उत्तीर्णाङ्क प्रतिशत कति थियो होला भनेको छ। अब यसलाई कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि है, यदि 40% ल्याउँदा उसले कति अङ्कले फेल भयो 60 अङ्कले फेल भयो। भन्नुको अर्थ 60 अङ्क भनेको चाहिँ कति पर्सेन्ट हो त त्यो निकाल्नु पर्यो के। 60 अङ्क भनेको कति पर्सेन्ट रहेछ त? टोटल अङ्क भनेको 720, 720मा 60, 720मा 60 हेर्नुहोस् है, 720 को 60 भनेको कति पर्सेन्ट हो त्यो निकाल्नु पर्यो, इन्टु 100% गर्नु पर्यो हो। 0 0 कट्यो, 6 एका 6, 6 दुना 12, हाम्रो कति आयो? 100% बाई 12 आयो। 100 बाई 12 भनेको कति आउँछ? 8.33% आउँछ। अब यो 60 भनेकै हाम्रो कति रहेछ? 8.33% रहेछ। यानि कि हाम्रो 40% त अलरेडी ल्याइसकेको छ उसले। पास हुनलाई 60 अङ्क धेरै ल्याउनु पर्थ्यो, त्यो 60 अङ्क भनेकै कति पर्सेन्ट रहेछ त? एट पोइन्ट कति 33% रहेछ। यो जोड्नुहोस् त, अब कति आयो? 48.33%। हाम्रो उत्तीर्णाङ्क कति रहेछ त? 48 पोइन्ट कति रहेछ त? 33%। यसरी चाहिँ हामीले सजिलै सल्भ गर्न सक्छौँ है त।